15 महिना बसेँ यहाँ। खास म यस्तै कृषि गर्छु भनेर म जबरजस्ती नाम काटेर आएको, के अरे पेन्सन आएको हो। तर यहाँनिर मैले हुलमेल गर्नु सकिनँ। खासै
यो चाहिँ भाले भाले
साँगो भाले यो भर्खर 7 महिना पुग्दै गरेको हो, तर यतिको भए चाहिँ प्रशस्त काम गर्छ। अनि यसरी बाँधेर लग्यो भने तपाईँले कन्ट्रोल गर्नु सक्नुहुन्छ।
कन्ट्रोल नभएदेखि त कन्ट्रोल गर्न गाह्रो हुन्छ।
कुदिहाल्छ नि। अनि यसलाई
यति 120 माउको लागि एउटै
खास हामीसँग 3टा छ, सहकारीमा 2टा छ, मेरोमा एउटा, अनि अर्को त्यहाँ एउटा। अब त नेट झन्डै चल्नु थालिसक्यो।
अब हामीलाई
पहिला चाहिँ हामीहरूले यसरी बाँध्थ्यौँ होइन, यो तरिकाले हामीहरूले बाँध्थ्यौँ।
पहिले
हजुर, अहिले चाहिँ अलिकति बदली गर्दै गर्दै लगेछौँ, अलिक व्यवस्थित गर्दै लगेछौँ। अनि यसमा पछि हामी ट्रस पनि लाउने भन्ने खालको विचार छ। तर ट्रस लाउँदा नि एकदमै सस्तो पर्छ। अनि कति प्राय मान्छेहरूले 2 लाख, एउटा खोरलाई 2 लाखसम्म खर्च गरेर बनाएको छ, त्यसरी खर्च गर्नु परेको छैन।
हजुरको परिचय आफैबाट सुरु गरिदिनुहुन्छ कि भन्ने लाग्यो।
म चाहिँ पुण्यबहादुर राई हो। खास मलाई गाउँमा पाण्डुराज राई भनेर चिन्छन् सबैले। अनि मेरो जन्मथल चाहिँ सोलुखुम्बुको नेचा बतासे गाउँ हो। अनि मेरो जन्म चाहिँ 2010 साल फागुन हो। अनि यहाँ धरानमा चाहिँ म धरान-८ भोटेपुलमा म बसोबास गर्छु। मेरो लगानी चाहिँ यहाँ धरान-२० माछामारामा, विष्णुपातेको माछामारामा गरेको छु। मेरो परिवार चाहिँ 6 बहिनी 1 भाइ, साथै मेरो श्रीमती गरेर हामी 9 जनाको परिवार छौँ। अनि छोरीहरू सबै मेरो विवाह भइसक्यो। छोराको नि खासै त विवाह भएको हो। हामी सबै अहिले त्यस्तो छ।
अहिले कहाँ कहाँ हुनुहुन्छ छोराछोरीहरू?
मेरो 3 बहिनी, जेठी, माइली र कान्छी छोरी चाहिँ युकेमा छन्। अनि छोरा वेल्समा, युकेको वेल्समा स्पेस इन्जिनियरिङ पढ्दैछ, सेकेन्ड इयर पढ्दैछ। अब 6 महिनाको बादमा चाहिँ उसले 1 साल एक्सपिरियन्स गरेर मास्टर गर्ने उसको योजना छ। र उसले आफै नै कमाएर उतै ब्याङ्क लोनहरू के के गरेर पढिराखेको छ अहिलेसम्म। अनि एकजना छोरीको चाहिँ ठुलो कान्छीको चाहिँ अस्ट्रेलियाको भिसा लागेको छ। अनि ज्वाइँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ र साइली र काइली चाहिँ यहीँ छन्।
जस्तो छोराहरू पनि लाहुरे, तपाईँ पनि लाहुरे, अब यो बङ्गुर पालनमा अहिले तपाईँ रमाइराख्नु भएको छ नि, तपाईँ पनि आफै लाहुरे, बङ्गुर पालनमा पो रमाइराख्नु भएको छ यो धरानमै।
होइन, यो खासमा विदेशमा भनेको चाहिँ क्षणिक हो, एकछिनको लागि हो। जबसम्म तपाईँको पाखुरामा तागत छ त्यतिभरिको लागि हो तपाईँलाई। तर यहाँ गरेको भने चाहिँ तपाईँको भविष्यसम्म पछि जुग जुगसम्मको लागि हो। तपाईँले एउटा बाटो देखाइराख्नुभयो भने पछि तपाईँको सन्तानले भुल्दै भुल्दै त्यही नै गर्ने हो, मलाई त्यो लाग्छ।
ए भनेपछि यो फर्म चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो मैले 66 भन्दा हुन्छ, किनभने फागुन 2065 सालदेखि सुरु गरेको हो। अनि बिच बिचमा तलमाथि त भइरहेको छ, तर मैले कन्टिन्यू गर्दै लिएको छु।
जस्तो लाहुरे जीवन चाहिँ कति वर्ष बिताउनु भयो?
म ठक्कै लाहुरे जीवन चाहिँ 19 वर्ष गरेँ। त्यसपछि म यहाँ आएर 15 महिना बसेँ यहाँ। खास म यस्तै कृषि गर्छु भनेर म जबरजस्ती नाम काटेर आएको, के अरे पेन्सन आएको हो। तर यहाँनिर मैले हुलमेल गर्नु सकिनँ। खासै हुलमेल केमा भन्दाखेरि म ओभर एक्सपेन्ड गर्ने, ओभर खाने, ओभर खाने भन्नाले बिहार धेर खाने, मासु धेर खाने, यो भएर मैले नसकेको रहेछु। तर त्यसपछि 3 वर्ष बाहिर बसेपछि, त्यसको पछिको 3 वर्ष बाहिर बसेपछि मैले चाल पाएँ। अनि त्यसलाई मैले घटाइदिएपछि बल्ल म यहाँ इस्टाब्लिस हुन सकेँ।
ए अहिले लगभग कति सुँगुर पाल्नु भएको छ बङ्गुर?
मसँग अहिले 120वटा माउ छ।
अनि 100 प्लस चाहिँ 100 भन्दा ज्यादा चाहिँ मसँग मासुमा छ। किनभने मासुमा पालेको चाहिँ कहिलेको कुनै मरेको पनि हुनसक्छ होइन, कुनै रोगी हुन्छ, त्यसलाई हामी छुट्याउँछौँ। त्यसो भएर 120 100 प्लस भन्नुको कारण चाहिँ त्यो हो।
जस्तै यो सहकारीको पनि कुरो गर्नुभयो, तपाईँको छुट्टै एउटा निजी फर्म पनि छ, त्यो छँदैछ। सहकारी चाहिँ कसरी चलिरहेछ र यो निजी फर्म कसरी चलिरहेछ?
खास सहकारी चाहिँ हामीहरूले 70 सालदेखि सुरु गरेको हो। किनभने धेरै साथीहरू चाहिँ अलि जबलेस जस्तो होइन, रिटायर लाइफमा धेरै साथीहरू चाहिँ बोर भएर बसेको देखेर मैले गरौँ भनेर सुरु गरेको हो। तर नेपालमा अलिकति सहकार्य गर्नु चाहिँ धेरै अप्ठ्यारो मैले महसुस गरेँ र पनि हाम्रो चलिराखेको छ।
जस्तो अहिले कस्तो छ यो तपाईँको आम्दानीको हिसाबले अथवा अन्य हिसाबले कसरी लिनुभएको छ?
खासमा आम्दानी एकदम धेरै हुन्छ, तर हामीहरूलाई इन्डियाको नाकाले भत्ताभुङ्गै बनायो, झन्डै 2.5 करोड म नोक्सान भयो त्यो बेला। दार्जिलिङको गोर्खाल्यान्ड मुभमेन्ट केही पनि होइन खास अरूलाई, तर त्यो चाहिँ पशुपालनतिर चाहिँ धेरै असर गर्यो। त्यो बेला पनि 40-50 लाख रुपियाँ 30 लाख रुपियाँ कति नोक्सान भयो। त्यसो गर्दै लाउँदाखेरि अहिलेसम्म म घाटामा छुइनँ, स्टक हेर्दाखेरि फाइदामै छु। तर तिनीहरू सबै त्यस्तो नभइदिएको भएदेखि धेरै राम्रो हुन्छ।
अहिले कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 67 वर्षमा छु, किनभने 2010 सालको व्यक्ति हो म।
जस्तो यत्तिका उमेरमा पनि रमाइराख्नु भएको छ। अहिले युवा पुस्ताहरू चाहिँ बाहिर पसिना बगाइराखेको अवस्था छ, तपाईँले यसलाई कुन रूपमा हेरिराख्नु भएको छ?
तपाईँहरूले युवाहरूले इन्डियाको युट्युबमा इन्डियाको एउटा जेनरलले युवाहरूलाई कसरी के भन्छ, कसरी आत्मबल दिने भनेर उहाँहरूले लेक्चर गर्नुभएको छ, एउटा सिपाहीको नमुना लिएर। म एउटा ब्रिटिस आर्मीमा अलराउन्ड क्वालिफाइड भएको हैसियतले म यो मेडिकल साइड पनि प्राथमिक मेडिकल ट्रिटमेन्टपट्टि पनि म निकै अगाडि छु। र तपाईँ यदि बिमारी हुँदाखेरि सानो मन गर्नुहुन्छ भने तपाईँ मर्नुहुन्छ। अनि तपाईँले एउटा हातै काटी किन नकाटेको होस्, तर तपाईँलाई कसैले त्यसरी साइकोलोजिकली तपाईँलाई सपोर्ट गर्छ भने तपाईँ केही पनि होइन त्यो। त्यसले गर्दाखेरि तपाईँको उमेर, तपाईँको रोग भनेको अब तपाईँलाई नढाँटी भन्छु म, त्यो 19 वर्षको ब्रिटिस आर्मीको पिरियडपछि म करिब 4 खेप त म बौलाएँ। त्यो त डिप्रेसन भएर या के भएर म 4 खेप बौलाएँ। म बाख्रा पनि खानु नहुने, तर म त्यो बौलाको बेला नै म घरमा बसिनँ, किनभने मेरो छिमेकमा तपाईँहरू आएर सोध्नुहोस्, मलाई विदेशमा त्यो समयमा काम गरेको देख्नेहरूले अझै पनि मेरो प्रशंसा गर्छन्। तपाईँ नडराउनुहोस्, रोग त तपाईँले अहिले यो कोरोना भनेको त तपाईँ डराउनुहुन्छ भने कोरोनाले लाने हो, होइन भने म एक दिन पनि म घरमा बसेको छुइनँ। म हरेक दिन म यहाँ आइराखेको छु। अहिलेसम्म कोरोनाले छुया छुएन, त्यो आफ्नो ठाउँमा छ, या भगवान्ले मलाई बचायो होला या मैले जितेँ होला। त्यसो भएर तपाईँले आत्मबल बढाउनुहोस्। तपाईँले जे पनि संसारमा गर्नु नसकिने र नहुने चिज भनेको केही पनि छैन, तर तपाईँले आँट्नु पर्यो अनि आत्मबल लिनु पर्यो।
जस्तै यो बङ्गुर पालन गर्दाखेरि युवा पुस्ताहरूलाई यसो सजेसन पनि दिनुहोस् न तपाईँले, जस्तो यो तरिकाले गर्न सकिन्छ, यो यसरी गर्दा चाहिँ फलिफाप हुन्छ भन्ने किसिमको यसो जानकारी पनि पाउँ।
हाम्रो मान्छेले 500वटा सुँगुर पाल्नु पर्ने छ भने एकैचोटि हाल्छ। 500वटा सुँगुर तपाईँले एकैचोटि हाल्नुभयो भने चारोमा मात्रै 1 करोड 75 लाख रुपियाँ खान्छ। अनि 500वटा तपाईँको सुँगुर एकै तालमा तपाईँको तयारी भयो भने तपाईँले कबड्डीको दाममा नै बेच्नु सक्नुहुन्न, किनभने तपाईँसँग 500वटा छ। एक दिन ढिलो हुँदाखेरि तपाईँको 1000 केजी चारो नोक्सान हुन्छ भने त्यसरी नगर्नुहोस्। तपाईँले ग्रेजुअली भन्नाले भाग लाउनुहोस्, कति महिनामा तपाईँले मार्केटिङमा लाने हो। अब माउ पाल्ने हो भने 12 महिनामा तपाईँको पाठा झार्छ भने 12 भाग लाउनुहोस्, अनि हरेक महिनामा भाग लाएको एक भाग हाल्नुहोस्। अनि तपाईँको मैले 300वटा सुँगुर, 300देखि 400 सुँगुर मासुमा पाल्ने मैले हिसाब गरेको छु, विचार गरेको छु। मेरो हिसाब 52 लाख मात्रै छ। 10 महिनाको पहिलो 30वटा पाठा बेच्दाखेरि 52 लाख मात्रै मेरो चारोमा खर्च हुन्छ, तर 300वटा एकैचोटि हाल्यो भने हुँदैन। त्यसो त तपाईँले हिसाब गरेर आउनुहोस् न मसँग पनि, मैले जाने जति तपाईँहरूलाई म भनिदिन्छु, तर हरेक महिनामा थप्दै थप्दै लानुहोस् अनि एकैचोटि भार नबोक्नुहोस्, भरे नसक्दाखेरि तपाईँले धेरै साह्रो पर्छ। पहिला म पनि त्यत्रो मैले पनि सोच्दा सोच्दै पनि मैले पनि 25 लाख गुमाएको छु, त्यो मैले त्यस्तै गरी हिसाब नगर्दाखेरि गुमाएको मैले।
जस्तो तपाईँको यसो युवा पुस्ताहरूले सम्पर्क गर्दाखेरि सम्पर्क नम्बर पनि दिनुभएदेखि हुन्थ्यो।
मेरो बाइङ बङ्गुर पालन पेज हेर्नुहोस्, त्यसमा सबै छ। र पनि अझै एनसेलको चाहिँ मलाई के अरे कण्ठ छैन। एनटिसीको चाहिँ मेरो 9842 1732 79 भन्नाले 79 9842 1732 79 मेरो नम्बर हो। तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। थुप्रैले तपाईँहरूले हेर्नुभएको छ, अब त्यो देख्ने व्यक्तिहरूले चाहिँ अब बोर नमानिदिनुहोस् अनि कन्ट्याक्ट गर्नुहोस्। अनि मैले जानेको जति समय र समय दिएर जाने जति मैले तपाईँहरूलाई सल्लाह सुझाव दिनु म तयारी छु।
जस्तो यो कुखुरा पालन पनि छुट्टै गरिराख्नु भएको रहेछ, यो कुखुरा चाहिँ कति लगाइराख्नु भएको छ अहिले?
कुखुरा त एकदम सस्तो पर्छ, किनभने 200वटा चल्ला मैले 20,000मा लिएँ, अहिलेसम्म मेरो 6 बोरी चारो खर्च भएको छैन। अनि पाखामा तपाईँले छोडिदिनु भयो भने तपाईँ नडराउनुहोस्, तपाईँको कुखुरा चोर्छ भनेर। 100वटा कुखुरा तपाईँको बेच्ने साइज हुँदाखेरि 10वटा चोर्यो भने नि तपाईँलाई फाइदै हुन्छ नि। तर स्यालहरूसँग चाहिँ जोगिनुहोस्। मान्छे पनि स्याल हुन्छ, तर मान्छे स्याल भन्दा पनि पक्का त्यो चारकुटे स्यालसँग जोगिनुहोस्, त्यसले त भस्मै पार्छ। तर हामी आँट गर्नुपर्छ, व्यापारमा राम्रो हुन्छ भन्ने म चाहिँ सोच्छु। अनि तपाईँहरूले एउटै व्यापार मात्रै नगर्नुहोस्, तपाईँहरूलाई एउटा व्यापार गर भन्छ सबैले। तपाईँ कृषि विकास ब्याङ्कबाट तालिममा जानुहोस्, पशु कार्यालयपट्टिको तालिम गर्नुहोस्, जुनैमा पनि एउटा व्यवसाय गर भन्छ। तपाईँ एउटा व्यवसाय गर्नुभयो भने तपाईँको मल खेरो जान्छ, तपाईँको फाल्टु समय खेरो जान्छ, अनि तपाईँको वेस्टेजहरू फाल्ने ठाउँ पनि हुँदैन। अनि धेरै चिज गर्नु भने एउटामा नभने एउटामा त तपाईँको मन राख्ने ठाउँ हुन्छ नि, फाइदै नभए पनि। त्यसो भएर धेरैवटा व्यापार गर्नुहोस्। अनि कृषि ब्याङ्कहरूले सुन्यो भने अलिकति नराम्रो हुन्छ। तपाईँले कृषि सहुलियतमा तपाईँले ऋण निकालेर राम्रो लगानी गरेर तपाईँले थुप्रै चिज गर्नु सक्नुहुन्छ। आउनुहोस्, त्यो आइडियाहरू पनि म तपाईँहरूलाई बताउँछु।
ए हुन्छ, धन्यवाद हजुर।
हस् त।